यो ध्यान 3 दिन हुन्छ। यो ध्यान 3 दिन हुन्छ। जलपान केही नगरिकन, भोजन प्रसाद नगरिकन, दिशा पिसाब सबै कुरा बन्द गरेर एउटै आसनमा यो ध्यान 3 दिन हुन्छ। म चाहिँ 19 वर्ष भएँ र चाहिँ अब सबै हनुमानजीको कृपा र अब घर परिवारको अब संस्कारले सबै कुरा भएको। अब हजुर अरू अब हजुरहरूको आशीर्वाद कृपा।
हजुरको चाहिँ अब कति बजेबाट सुरु भएर जस रात दिन चाहिँ ध्यानमै बस
रात दिन अब हजुरहरू गइसकेपछि यसरी नै रात दिन यसरी नै पर्सि बिहानसम्म यसरी नै बस्नु। जय सीताराम सम्पूर्ण भक्तजनहरूमा। यतिखेर चाहिँ हामी देश विदेशमा सबै ठाउँमा सम्पूर्ण प्राणीहरूमा चाहिँ अशान्ति छाइरहेको हुँदाखेरि चाहिँ सबैको कल्याण होस् र सबैलाई सद्बुद्धि प्राप्त होस् भन्ने उद्देश्यले चाहिँ हामीले विश्व शान्ति सम्पूर्ण मानव जातिहरूमा अहिले अब हामी हर कसैका बालबालिकादेखि सबैमा एकदम बुद्धिदेखि सबै कुराको कम देखिन्छ र हामीले सबैलाई सद्बुद्धि प्राप्त होस्, सद्विद्या प्राप्त होस् र अहिले राजनीतिक पाटोदेखि हर कुरामा अशान्ति छाइरहेको हुँदाखेरि, हत्या हिंसा भइरहेको हुँदाखेरि चाहिँ हामीले अब कमसेकम हनुमानजीले सर्वकामना सबै कामनाहरू पूर्ण गर्नुहुन्छ। त्यही भएर मैले आफूले हनुमानजीलाई प्रार्थना गरेर कमसेकम केही न केही अब प्रार्थना गर्न त हामी सबैले सकिन्छ होइन। अब एकैचोटि परिवर्तन आउँछ भन्ने त केही जरुरी छैन। तैपनि म एउटा अब सनातनी भइसकेको, एउटा नेपाली भइसकेको नाताले चाहिँ हामीले एउटा सबैलाई सद्बुद्धि प्राप्त होस्, सबैको कल्याण होस्, जुनसुकै धर्म भए पनि जुनसुकै जे भए पनि हामीले सबैको कल्याण हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ हाम्रो श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर लंकु धर्मचोकमा चाहिँ आज मितिदेखि चाहिँ म निराहार सबैको कल्याण होस् भन्ने उद्देश्यले चाहिँ हनुमान विश्व शान्ति कल्याणार्थ हनुमत महायज्ञको लागि सर्वकामना सिद्धिको लागि चाहिँ ध्यान बस्दैछु। मेरो नाम सुमंगल स्वामी।
कति दिन हुन्छ त्यो ध्यान?
यो ध्यान 3 दिन हुन्छ।
कस्तो खालको ध्यान हो यो चाहिँ?
यो ध्यान चाहिँ निराहार, जलपान केही नगरिकन, भोजन प्रसाद नगरिकन, दिशा पिसाब सबै कुरा बन्द गरेर एउटै आसनमा।
सकिन्छ त्यति त्यस्तो कठोर व्रत गर्न?
हजुर हजुर। पहिला पनि हामी एक हप्ता बस्यौँ र अहिले चाहिँ 3 दिन बस्दैछौँ।
एक हप्तालाई बढाएर लिएर जानुपर्नेमा घटाएर किन?
कस्तो हुनुभयो
अहिले यज्ञ हुँदैछ, त्यो यज्ञलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ त्यही कारणले चाहिँ अहिले 3 दिन मात्रै राखियो।
सुन्नु न, अब यो भोजन त तपाईँहरूले कन्ट्रोल गर्नु होला, यो दिशा पिसाब त प्राकृतिक रूपमा हुने चिज हो नि त, यसलाई प्राकृतिक हुने चिजलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
हजुर हजुर हजुर। त्यो साधनामा भइसकेपछि केही कुरा पनि थाहा हुँदैन।
यो नियन्त्रण गर्ने उपाय चाहिँ के हो अलिकति भन्न मिल्छ भने भन्नुहोस् त।
नियन्त्रण गर्ने उपाय चाहिँ जब हामी ध्यानमा बसिन्छ भगवानको नाम लिएर, त्यसपछि चाहिँ केही पनि थाहा हुँदैन।
कति कठिन हुनेवाला छ, अब दिन रात गर्ने होला होइन?
हजुर, दिन रात
के मन्त्र जप्नुहुन्छ तपाईँले?
मन्त्र हनुमानजीको साधना,
हनुमान चालिसा कि कस्तो के हो?
हनुमानजीको हुन्छ मन्त्र, मूल मन्त्रहरू हुन्छ।
के यहाँ भन्न मिल्छ?
अब मन्त्र त अलि नमिल्ला, आफ्नो भित्री हुन्छ। बढी चाहिँ श्रीराम जय राम जय जय राम जाप गरिन्छ, अरू बेला बेलामा चाहिँ मूल मन्त्रहरू।
जस्तो तपाईँ बस्दै गर्दाखेरि
पहिला पनि बस्नुभयो भन्नुभयो होइन, पहिला बस्दा चाहिँ कस्तो भयो, केही समस्याहरू त्यस्तो त्यो
पहिला बस्दा केही समस्या भएन। पहिला त्यहाँ लक्ष्मी मावि स्कुलको चौर प्राङ्गणमा बसिएको थियो। ध्यान त्यसरी बसेर पनि यहाँसम्म मन्दिरसम्म साष्टाङ्ग गर्दै सुतेरै आएको हो। भगवान्को कृपाले केही भएन।
यो तपाईँलाई यो कति वर्षको हुनुभयो? यो सानो उमेरमा यस्तो इच्छाहरू चाहिँ कसरी आइरहन्छ, यो यसबारेमा बताइदिनु न।
म चाहिँ 19 वर्ष भएँ र चाहिँ अब सबै हनुमानजीको कृपा र अब घर परिवारको अब संस्कारले सबै कुरा भएको। अब हजुर अरू अब हजुरहरूको आशीर्वाद कृपा।
यस अगाडि पनि विभिन्न धाम चाहिँ पैदलै जानुभयो भन्ने कुरो सुनियो होइन?
हजुर हजुर। बागेश्वर
के छ तपाईँको इतिहास बताउनुहोस् त, के के गर्नुभयो
इतिहास त अब
कहिलेदेखि यस्तो धर्मकर्म जोडिनु भयो?
म 10 वर्षको उमेर।
अहिलेसम्म, के के गर्नुभएको छ?
कसरी?
त्यो पैदल हिँडेको कुरो के हो भन्नु न।
पैदल चाहिँ यहाँदेखि त्यही विश्व शान्ति कल्याणै होस् भनेर चाहिँ हामीले भारतको बागेश्वर धामसम्म पैदल यात्रा गरेर गएका थियौँ। अनि त्यसपछि चाहिँ लक्ष्मी माविको स्कुलको प्राङ्गणमा पनि 7 दिनसम्म विश्व शान्ति कल्याणार्थ नै ध्यान बसेको थिएँ। अनि त्योभन्दा अगाडि पनि देवघाटमा यज्ञहरू भएको थियो अनि ठाउँ ठाउँमा भइरहेछ।
धीरेन्द्र कृष्णजी महाराजको तपाईँ चेला हो, उहाँको सन्देश के छ?
हजुर हजुर। उहाँको सन्देश अब नेपाललाई सनातन राष्ट्र बनाउनुपर्छ र सबैमा कल्याण हुनुपर्छ भन्ने उहाँको सन्देश छ।
तपाईँलाई यो ध्यान गर्दै गर्दाखेरि चाहिँ तपाईँको परिवार समाजको यो मन्दिर पनि यहाँ छ होइन, साथ सपोर्ट के छ?
हजुर, सबैको साथ सपोर्ट माया छ।
तपाईँ त्यो ध्यानमा बस्दै गर्दाखेरि भोलि समस्या आउला के होला, त्यो अब भवितव्य इमर्जेन्सी उसको लागि चाहिँ के छ योजना, पूर्व योजना, पूर्व तयारी?
पूर्व योजना अब यस्तो हुन्छ, ध्यानमा बसिसकेपछि चाहिँ कि भगवान्मै विलिन हुन्छु कि चाहिँ अब ध्यानबाट उठ्यो भने चाहिँ अरू कार्य गरौँला भनेर बस्ने हो होइन। त्यसरी चाहिँ पूर्व तयारी हुँदैन ध्यानमा बस्दाखेरि।
अब हनुमान त ब्रह्मचारी थिए, अब तपाईँ हनुमानको चेला पनि भक्त पनि हो, अब तपाईँ पनि ब्रह्मचारी भएर अगाडि बन्ने के छ जीवनको, के छ तयारी?
हजुर हजुर हजुर। अब बस्ने भनेको भगवान्ले बस्ने हो, भगवान्ले हनुमानजीले के कति अब सामर्थ्यता अब सबै कुरा दिनुहुन्छ त्यो हिसाबले।
होइन, हनुमान आफैमा चाहिँ ब्रह्मचारी हो।
अब धैर्यता सबै कुराहरू चाहियो होइन, त्यो कुरामा अब भगवान्को के कृपा रहन्छ।
हजुरको चाहिँ अब कति बजेबाट सुरु भएर जस रात दिन चाहिँ ध्यानमै बस्?
रात दिन अब हजुरहरू गइसकेपछि यसरी नै रात दिन यसरी नै पर्सि बिहानसम्म यसरी नै बस्ने।
जस्तै परिवारमा अरू के के हुनुहुन्छ तपाईँको बुवा आमाहरू?
परिवारमा दाइ हुनुहुन्छ अनि त्यसपछि बुवा आमाहरू हुनुहुन्छ।
उहाँहरू के गर्नुहुन्छ?
उहाँहरू पहिला अब आफ्नै घर परिवारमा अब पेसा छ, त्यही गरेर बस्नुहुन्छ। अब दाइहरू सङ्घ संस्थाहरूमा
उहाँहरूले चाहिँ कस्तो उ गर्नुभएको छ तपाईँलाई? अब कस्तो रूपमा ठिक गर्यो भन्ने रूपमा लिनुभयो है, कस्तो रूपमा लिनुभयो?
सपोर्ट छ, एकदम राम्रै छ, एकदम सपोर्ट छ सबै कुरामा।
यहाँ पनि यहाँका विद्यार्थी हुनुहुन्छ, यही क्षेत्रकै जन्म हो, बगाले थरका यहाँका हजुरबा हुँदै हुनुहुन्छ। यहाँको सानैदेखि पढ्दा पढ्दै वृन्दावनतिर जानुभयो, यहाँ सूर्यपाकी भएर पनि बस्नुभयो, अर्थात् पकाएको अन्न नखाने, फलफुल खाएर जीवित पनि रहेर कति वर्ष बस्नुभयो। अहिले त्यो नियम अब छ कि छोड्नु भएको छ, उहाँले जान्ने कुरा हो। तर सूर्यपाकी भनेर, सूर्यपाकी भनेको अन्न पकाएको, आगाले पकाएको नखाने, सूर्यले पाकेको या काँचो फल खाने, त्यस्तो नियम पनि यो टावरका महात्मा पनि हुनुहुन्छ नेपाली नै।
भगवान्कै नाममा पनि।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।